2017 डिसेम्बर 16 तारिक 4 दिनको लागि हामी 5 भाइ धरानबाट सिक्किम घुम्न गएका थियौँ। अहिले चाहिँ हामी यहाँ छङ्गु लेक स्ट्यान्डमा आइरहेछौँ। अब हामी केही समयपछि चाहिँ छङ्गु लेक जाँदैछौँ।
नाम रहेन रहेछ, उसको नाम रहेन रहेछ।
अहिले चाहिँ हामी छङ्गु लेकको पर्मिट
अहिले हामी छङ्गु लेक जान गइरहेका छौँ। म क्यामेराको मेमोरी कार्ड भर्दैछु।
यहाँ चेक गर्दैछौँ। यहाँ छङ्गु लेक जाँदैछौँ।
हाम्रो टिम यता हुनुहुन्छ, यता हाम्रो मङ्गराज सोल्टी, यता हाम्रो सोल्टी, यता हाम्रो प्रणम सोल्टी, यता हाम्रो सनी पाजी,
उहाँ चाहिँ हाम्रो टुर गाइड हुनुहुन्छ। टुर गाइड
उहाँ चाहिँ हाम्रो टुरको गाइड हुनुहुन्छ।
म जान्दिनँ।
प्रणमले इन्ट्री पर्मिट पेपर चेक गर्दैछ। हाम्रो सबैको इन्ट्री पर्मिट पेपर ठिक रहेछ। त्यसपछि हामी इस्ट सिक्किमतर्फ लाग्यौँ। यसलाई थर्ड माइल पनि भनिन्छ। यो चाहिँ चेकपोस्ट हो जहाँ चाहिँ हाम्रो इन्ट्री पर्मिट पेपर चेक गरिन्छ र इन्ट्री गर्न दिइन्छ। त्यसपछि हामी सरर गाडीमा मिठा मिठा गफ गर्दै गीत सुन्दै इस्ट सिक्किमतर्फ लाग्यौँ। निकै नै माथि हाइटमा पुगेपछि हामी त्यहाँ गाडी रोकेर केही दृश्यहरू हेर्ने र फोटो खिच्ने गऱ्यौँ।
एकछिन हेर्नु न।
अहिले चाहिँ हामी छङ्गु लेक जाँदैछौँ। यो अहिले बिच बाटोमा रोकेर केही दृश्यहरू चाहिँ खिच्दैछौँ। तपाईँले देख्नुभयो होला, एकदमै रमणीय दृश्यहरू छ। मुङ्गराज चाहिँ फोटो खिच्नुमा बिजी छ। हामी अहिले एउटा सानो भिलेजमा आइपुग्यौँ। मौसम एकदमै चिसो थियो। अहिले चाहिँ हामी यहाँ बाटोमा रोकेर चिया नास्ता खाँदैछौँ। अब चिया खान आँटेको।
ज्याकेट लगाएर कस्तो फिल भइरहेछ?
हल्का रमाइलो।
राम्रै फिल भइरहेछ मलाई।
अनि यो ज्याकेट के तपाईँलाई तातो लागिरहेको छ?
एकदम तातो मलाई।
यो ज्याकेटले छाङ्गुको हिउँ छेक्न सक्छ कि सक्दैन?
सक्छ छाङ्गु।
अवश्य पनि है।
अवश्य।
तपाईँलाई यो टोपी र ज्याकेटले एकदमै ह्यान्डसम देखिरहेको छ। छाङ्गुतिर भोटेनीहरू है लामाहरू धेरै पाइन्छ भन्छ, तपाईँको विचार के छ धरान लामाहरूलाई?
नलाने हुन्छ।
किन?
र हामी चिया नास्ता गरिसकेपछि बाबा हरभजन टेम्पलतिर लाग्यौँ। बाटोमा एकदमै राम्रो दृश्यहरू हेऱ्यौँ, देख्यौँ। ठाउँ ठाउँमा हिउँहरू परेका थिए। बाबा हरभजन टेम्पल चाहिँ कसरी निर्माण गरियो भन्ने कुरामा चाहिँ धेरै वर्ष अगाडि पन्जाबबाट बाबा हरभजन सिंह इन्डिया आर्मीमा भर्ती भएर यो ठाउँ चाइना बोर्डरमा ड्युटी गर्दा रहेछन्। ड्युटी गर्दा अचानक हिउँले पुरिएर बोर्डरमा उहाँको मृत्यु भएछ। उहाँको मृत्यु भएर पनि उहाँको हंसले चाहिँ ड्युटी निरन्तर अहिलेसम्म निभाइरहेका रहेछन् भन्ने भनाइ रहेछ। उहाँको सम्झनामा चाहिँ यसरी बाबा हरभजन टेम्पलको स्थापना गरिएको रहेछ। अहिले हामी बाबा हरभजन टेम्पल आइपुग्यौँ। यसको उचाइ चाहिँ 13,123 फिट रहेछ। भजनहरू बजिरहेका थिए, मानिसहरू पनि धेरै आइरहेका थिए।
अहिले चाहिँ हामी यहाँ बाबा हरभजन धाममा आइपुगेका छौँ। अब तपाईँहरूले उहाँको बारेमा त सुन्नुभएको होला, कथा सुन्नुभएको होला।
बाबा हरभजन टेम्पलको दर्शन गरिसकेपछि हामी लर्ड शिव आइडल तर्फतिर लाग्यौँ। मूर्तिको हाइट चाहिँ 12 फिट टल रहेछ। मानिसहरू फोटो खिच्नुमा बिजी, कोही हिउँको ढिस्कोमा खेलेर रमाइरहेका, कोही पानीसँग खेलिरहेका दृश्यहरू देखेँ।
यहाँ एकदम चिसो मौसम छ, तपाईँले देख्नुभयो होला हिउँ जाम भएको। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ होइन? यहाँको मौसम अहिले एकदम चिसो छ। यो चाहिँ बाबा धाम पनि भनिन्छ यसलाई होइन। मौसम एकदम चिसो, ठाउँ एकदम राम्रो। अहिले हामी चाहिँ यहाँ यसकै अलिकति पर यहाँ शिवजीको दर्शन गर्न जाँदैछौँ। तपाईँले देख्नुभयो होला यहाँ हिउँ जाम भइरहेछ, बरफ भइरहेछ। आछु जाडो छ, चिसो छ। अब पुग्नु आँटेको छु।
निकै उकालो बाटो चढिसकेपछि लर्ड शिव आइडल पुगियो। सास फेर्न पनि एकदमै गाह्रो। ऊ त्यो परको चाहिँ बाबा हरभजन टेम्पल हो। जय शम्भु। निकै उकालो बाटोले गर्दा हाम्रो प्रनम धेरै थाकेको देखिन्छ।
अहिले तल पुग्यौँ जहाँ शिवजीको मूर्ति छ, तपाईँले देख्नुभयो होला। जय शम्भु। जय शम्भु। कैलाशपति की जय।
मुङ्गराज र प्रनम थाकेर ज्ञानी भएर बसिरहेको छ।
जय शम्भु, कैलाशपति की जय, अलग शम्भु। तपाईँहरूले देख्नु हुँदैछ होला होइन, तपाईँहरूलाई कस्तो लाग्यो होइन, यसो हल्का कमेन्ट्स गरिदिनुहोस् होला। मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन, मनै शान्ति भएर आयो। जय शम्भु, कैलाशपति की जय। तपाईँले देख्दै हुनुहुन्छ त्यहाँ माथि सबै हिउँ परेर चाहिँ जाम भएको आइस। हाल चाहिँ अहिले हिउँ परेको छैन। तपाईँले देख्नु हुँदैछ होइन, यसको यो यहाँदेखि ऊ माथि, यहाँ माथि यो त्यहाँबाट पानी झरेर आएको हो रहेछ। यहाँ माथि चाहिँ उता सायद सेतैरमा हिउँ छ अरे, अनि यहाँ चाहिँ हिउँ परेर चाहिँ जाम भएको होइन। हो, उहाँ देख्नु हुँदैछ, जाँदैछ सबैजना। देख्नुभयो होला होइन, हो उहाँ पछाडि चाहिँ हिउँ परेर चाहिँ आइस यो चाहिँ जमेको हो। तर घाम लागेर चाहिँ एकदम राम्रो काम गरेछ, त्यति साह्रो चिसो चाहिँ हुनु पाएको छैन। अहिले हामी यो बाबा धाम भन्ने ठाउँमा आइपुग्यौँ। त्यो स्थित चाहिँ यहाँ शिवजीको मूर्ति रहेछ होइन, दर्शन गऱ्यौँ। तर यहाँ एकदमै चिसो रहेछ होइन, चिसो छ, तपाईँले देख्नुभयो होला आइस जाम भएको होइन, हिउँ परेर। तर यहाँ हाल परेको रहेछ, घाम पनि राम्रो लागिरहेछ होइन तपाईँको। माथि देख्नुभयो होला होइन। तपाईँहरूलाई कस्तो लाग्यो होइन, अब तपाईँहरूले पनि कमेन्ट गरिदिनुहोस्। मौका मिले समय मिले तपाईँहरू पनि आउनुहोस्, ठाउँ एकदम राम्रो छ, रमणीय छ, एकदम दामी छ।
अहिले हामी हङ्गु लेक आइपुग्यौँ। यसको उचाइ चाहिँ 13,900 फिट रहेछ।
अहिले हामी चाहिँ सबैजना यहाँ होइन, तपाईँहरूले देख्नुभयो होला पछाडि लेक छ होइन, यसो बोटिङको लागि झरेको, हेरौँ कस्तो हुन्छ होइन बोटिङ। तर यहाँ पनि फ्रिज भएर आएछ होइन, पानी फ्रिज क्या फ्रिज। हाइट चाहिँ 13,900 फिट रहेछ होइन।
ल तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, जस्ट यहाँ हाम्रो मामाले यो यसको बारेमा तपाईँहरूलाई होइन एउटा सानो भनिदिनु भएको छ होइन। देखिराख्नु भएको छ, फ्रिजिङ भइरहेछ अहिले, फ्रोजिङ भइरहेछ। तर बिहान त यो तपाईँको पुरै पुरै आइसले भरेर जाँदो रहेछ। यहाँको मान्छेहरूले यो आइसलाई चाहिँ फुटाएर ब्रेकिङ डाउन गरेर यसलाई चाहिँ अब पानीमा लिएर यसो गरिरहेछ। यो ठाउँ चाहिँ एकदमै रमाइलो लाग्यो। यो हाम्रो फर्स्ट टाइम हो यसमा हामीले भिजिट गरेको। र हाम्रो यहाँ सम्पूर्ण हामी यहाँ जम्मा 5 ग्रुप्स धरानबाट हामी आएको छौँ सिक्किम टुर गर्नुको लागि। र यसरी नै फेरि हामी अर्को वर्ष मिल्यो भने यसरी आउला। धन्यवाद। क्यामराम्यान यसरी भन्नुपर्छ क्या।
अल्पाइन एडभेन्चर पार्क। अब हामी चाहिँ बोटिङ गर्न गइरहेछौँ। यो चाहिँ हङ्गु लेक जहाँ चाहिँ बोटिङ गरिन्छ। अब हाम्रो बोटिङ सुरु भयो। हाम्रो बोटिङ ड्राइभर चाहिँ प्रणम।
हामी चाहिँ अहिले बोटिङ गरिरहेको छौँ। हाम्रो पाइडल चाल्नेमा हुनुहुन्छ हाम्रो प्रनम सोल्टी।
यहाँ त
तपाईँ हेर्नु सक्नुहुन्छ, सुन्दर, अझै पनि हिउँहरू पग्लिरहेको छैन।
यहाँ त म झाप्छ टाढो
अहिले हामी छङ्गु लेक आइपुग्यौँ। यसको उचाइ चाहिँ 12,700 फिट रहेछ।
मजा आयो।
हाम्रो सबैको भुँडीमा चाहिँ मुसा एकदमै दौडेको हुनाले हामी पेट पूजाको लागि अहिले तयारीमा छौँ।
हजुर हजुर, होइन हाम्रो त ननस्टपमा 3 दिन यस्तो ट्रिपै ट्रिप मात्रै आमामा आएकोदेखि शनिबार आएको होइन।
अहिले चाहिँ यहाँ यो जाडोको दबाई खुवाउँदैछ, ओखती। यसलाई चाहिँ ओखती भन्दो रहेछ। फ्रेस। यो चाहिँ छङ्गु लेकको एउटा सानो बजार।
अहिले चाहिँ हामी छङ्गुमा छौँ। यो चाहिँ छङ्गुको सानो एउटा मार्केट हो। यसो पेट पूजा गरेर बाहिर निस्केको। ल एकछिन है, तपाईँहरूलाई एकछिन उहाँ घुमाएर देखाउँछु।
छङ्गु लेक वरिपरि घुम्नको लागि चाहिँ याकहरू राखेको हुँदो रहेछन्। याकमाथि चढेर चाहिँ घुम्न सकिँदो रहेछ।
प्रनम र मुङ्गराज चाहिँ याकमा चढेर छङ्गु लेक वरिपरि घुम्न तयारीमा छन्।
तपाईँहरूले देख्नुहुँदैछ यहाँ प्रनम पछाडि चाहिँ याकमा चढिरहेछ,
याक लिएर आइज न।
एक राउन्ड घुम्न आँटेछ होइन।
तपाईँ पनि जाने हो दाजु?
तपाईँहरू चाहिँ कस्तो लागेछ?
तिनटै याक अन्न लिएर त।
ल।
हल्का फोटो खिच्नको लागि म पनि याकमा चढेँ।
पर्खिन ल, यसै सिङ्गलै तपाईँको आमा अघि नि।
बुद्धम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि।
सोल्टी पुगेर आउनु हो।
हजुर।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो त यहाँको छङ्गु लेक?
छेङ्गुले एकदमै रमाइलो छ नि, एकदमै रमाइलो छ है।
हजुर,
अझै हामी उता उसमा पनि त्यो पनि अझै रमाइलो लाग्यो। उसमा के भन्छ हामी गएको ठाउँ उसो बाबाधाम।
बाबाधाम, यस।
बाबाधाममा अझै त्यहाँ पनि अझै राम्रो दामी छ, रमाइलो छ, एकदमै रमाइलो। हामी के अरे अझै यहाँसम्म मात्रै आएको भए चाहिँ अलिक विश्वास हुन्थ्यो, बाबाधाम पनि गएर चाहिँ अझै मजा आयो क्या।
तपाईँहरूले देख्नु हुँदैछ होइन, हिउँ परेर आइस भइरहेछ यहाँ। आचौ
यस्तो जाडोमा किन नि यस्तो दिजो।
पकेट हात रोकिरहेको। एकवटा हात खस, हात खस, हात खस, हात खस। गोप्रो ना?
हो।
अहिले चाहिँ म यहाँ हामी छङ्गुमा आइपुग्यौँ।
छ्याङ्गु छ्याङ्गु छङ्गु।
चिसो रहेछ होइन, यी हेर्नुहोस् तपाईँले देखिहाल्नुहुन्छ, हात बटाउनु रहेछ होइन। अनि मैले यहाँभित्रबाट यस्तो गरेर मैले लगाइदिएको छु होइन। यी यो गरेर चाहिँ जाम भइरहेछ यहाँ, एकदम चिसो छ मौसम होइन, तर दृश्य चाहिँ एकदम रमाइलो भइरहेछ।
आकाशैमा नौलखे तारा,
अनि अब यहाँनिर अहिले तपाईँले देख्नुभएको छ यहाँ होइन, यतापट्टि ताल छ, लेक भनौँ न, एकदम राम्रो छ।
तारालाई ढाक्ने कालो त्यो बादल, बादल छिचोली आउने छु म त,
तपाईँहरूलाई कस्तो लाग्यो होइन कमेन्ट्स गरिदिनुहोस्। मलाई चाहिँ एकदम रमाइलो लाग्यो, हामीलाई एकदम रमाइलो छ, एकदमै यहाँ रमाइलो लाग्यो।
लिन तिमीलाई मेरो यो साथ।
अलिकति मैले तपाईँलाई दिएँ है, मौका मिले आउनुहोस्, नाच्नुहोस् अनि जानुहोस्।
आउन मसँग उडेर हेर,
जिन्दगीको यो दुई दिनको जिन्दगीमा के छ र?
आउन मसँग उडेर हेर जुनैको नजिक, दिनेछु तिमीलाई अजम्बरी माया आँखैमा राखेर, सजाउने छु मेरो मुटुको माझ अङ्गालो खोले।
यस, यसरी नाच्नुहोस् होइन अनि जानुहोस्। भयो 1 2 3 गो। भिडियो हानेको।